नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, आज म तपाईहरुलाई केही इम्पोर्टेन्ट प्रश्नहरू छ। तपाईहरु के जीवन बीमा अभिकर्ता बन्नु भएको छ कुनै न कुनै बखत, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि अथवा 15-20 वर्ष अगाडि तपाईले कुनै न कुनै कम्पनीमा जीवन बीमा अभिकर्ता बनेर केही न केही पोलिसी हाल्नु भएको छ र त्यसपछि तपाईको आफ्नो कामको व्यवसायको कारणले तपाईले यसलाई निरन्तर दिन पाउनु भएन। तपाईले केही पोलिसीहरू हालेको छ, पहिलो वर्षको कमिसन तपाईले पाउनुभयो। तपाईलाई यति पनि थाहा छैन होला सायद कि तपाईले हालेको पोलिसीको 10 वर्षसम्म तपाईलाई कमिसन आउँछ भन्ने कुरा पनि थाहा नहुन पनि सक्छ साथीहरू। त्यसैले आज त्यस्तो अभिकर्ता साथीहरूको सवालमा मैले एउटा भिडियो लिएर आएको छु। यदि तपाईले कुनै न कुनै बेला जीवन बीमा कम्पनीमा अभिकर्ता बनेर पोलिसी हालेको छ र त्यसको कमिसन तपाईले अहिलेसम्म पाएको छैन भने तपाईहरूको कमिसन के भएको होला? साथीहरू, यो एकदम इम्पोर्टेन्ट भिडियो छ, तपाईलाई म पुरा देखाउन चाहन्छु। तपाईले पुरा स्किप नगरिकन हेर्नुहोला। तपाईको आम्दानी तपाईले आज पनि पाउन सक्छ, तर त्यो कसरी पाउने हो म तपाईलाई लास्टमा अन्तिममा भन्दैछु। साथीहरू, अब लागौँ विषयवस्तुतिर। यस्तो अभिकर्ता साथीहरू जो वर्षौंसम्म यो जीवन बीमा अभिकर्तादेखि टाढा भएर बसिरहनु भएको छ, त्यस्तो अभिकर्ता साथीहरूको रकम कमिसनहरू कति छ त? यो कमिसन रकम किन थुप्रेको छ अभिकर्ताहरूको अर्बौं कमिसन बीमा कम्पनीको खातामा? यो कारणले गर्दाखेरि तपाईहरूले आफ्नो कमिसन पाउनु भएको छैन। साथीहरू, आज म यसको बारेमा तपाईहरूलाई बताउँदैछु। अब यसमा के भएको छ भन्दाखेरि साथीहरू, मैले आज लगभग नेपालमा भएको जीवन बीमा कम्पनीहरूको लगभग अभिकर्ता सङ्ख्याहरू, डेटाहरू अलिकति पत्ता लगाएको छु। त्यो अनुसार मैले कति अभिकर्ताको चाहिँ कमिसनहरू पाउन बाँकी छ त जीवन बीमा कम्पनीबाट, र यसमा तपाईँले के गर्नुपर्छ भन्ने सम्बन्धमा हो। यसरी खोजी गर्दै जाँदाखेरि मैले के पाएको छु भन्दाखेरि नेपाल लाइफमा 50,000 अभिकर्ता रहेछ, 50,000 प्लस नेपाल लाइफमा अहिलेसम्मको डेटा रेकर्डमा भएको अनुसार। अब अनि नेसनल लाइफमा रहेछ 80,000 प्लस, अनि एसियन लाइफमा रहेछ 70,000 प्लस, अनि हिमालयन लाइफमा 1 लाख प्लस। यो रेकर्ड त छैन यहाँ उहाँहरूको वेबसाइटमा, तर यो के छ भन्दाखेरि तिनवटा कम्पनी मर्ज भएको हुनाले तिनवटा कम्पनीको अभिकर्ता एकै ठाउँमा जोड्दाखेरि मलाई लाग्छ 1 लाख प्लस हिमालयन लाइफको पनि होला। र त्यसपछि 1 लाख प्लस अर्को भनेको चाहिँ सूर्यज्योतिको छ, यो चाहिँ डाटामै छ, सूर्यज्योतिको वेबसाइटमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो 5वटा कम्पनी नेपालमा एकदमै चर्चित कम्पनीहरू हुन्, एकदमै राम्रो बिजनेस ल्याउन सफल कम्पनीहरू पनि हो। अब अरू सबै कम्पनीहरूको रेकर्ड मैले पाएको छैन, जस्तै अब यहाँ सानीमा रिलायन्स लाइफ, अनि त्यसपछि आइएमई लाइफ, एलआइसी, यस्ता धेरै कम्पनीहरूको रेकर्ड मैले भेटिनँ वेबसाइटमा। त्यसैले मैले अनुमानित ती कम्पनीमा थोरैमा पनि 3 लाखजना अभिकर्ताहरू थोरैमा पनि होला। र सबै टोटल जोड्दाखेरि कति अभिकर्ता भयो भन्दाखेरि जम्मा जम्मी 7 लाख अभिकर्ता भएछ। अब अहिले यसो बजारमा काम गरेको अभिकर्ताहरू हेर्दा सङ्ख्याखेरि टोटल सङ्ख्याको काम गर्ने अभिकर्ताहरूको यसो हेर्दाखेरि टोटल अभिकर्ता सङ्ख्याको लगभग 15% अभिकर्ता सङ्ख्याहरू एक्टिभ, कुनै चाहिँ एकदम प्रोफेसनल रूपमा नै काम गरिरहेको छ, कुनै फाटाफुट्टा वार्षिक रूपमा हरेक वर्ष धेरथोर निरन्तरता दिइरहेको छ ती साथीहरूले। अब तिनीहरूको यसो हेर्दाखेरि जम्मा जम्मी 15%ले चाहिँ त्यस्तो काम गरिरहेको छ, निरन्तरता दिइरहेको छ भन्दाखेरि 1 लाखजना अभिकर्ता, 1,05,000 भनेको चाहिँ मानव 1 लाख भनेर 1 लाख अभिकर्ता चाहिँ सक्रिय रूपमा लागिरहेछ अहिले 14वटा जीवन बीमा कम्पनीमा। भनेपछि अब जम्मा बाँकी बस्यो निष्क्रिय अभिकर्ता कति भयो भन्दाखेरि 5 लाखजना चाहिँ निष्क्रिय अभिकर्ताहरू बजारमा देखिएको छ। साथीहरू, उहाँले कुनै न कुनै समय एउटा, दुईटा, तिनवटा, अब 10वटा, 15वटा, 20वटा जति पनि पोलिसी हाल्नु भएको छ केही न केही। अब त्यसले गर्दाखेरि यो निष्क्रिय अभिकर्ताहरूले केही न केही पोलिसीहरू त हालेकै होला। अब दुईटा पोलिसी, तिनवटा पोलिसी, चारवटा पोलिसी, आफ्नै एउटा पोलिसी भए पनि हुनसक्छ, अथवा 15-20वटा, 20-25वटा, 50वटासम्म पनि हुनसक्छ। ती अभिकर्ता साथीहरूले जीवन बीमा कम्पनीमा पोलिसी आफूले क्लाइन्ट मार्केटमा गएर क्लाइन्टलाई कन्भिन्स गरेर हालेको पोलिसीहरू हुनसक्छ। तर साथीहरू, उहाँले पहिलो वर्षको कमिसन खायो, दोस्रो वर्षको कमिसन खायो, त्यसपछि उहाँहरू आफ्नो पेसामा जानुभयो। तर यतापट्टि के के भइरहेको छ, चेन्ज, नयाँ चेन्जहरू के भइरहेको छ उहाँहरूलाई त त्यो कुरा थाहा छैन। कम्पनीले पनि उहाँहरूलाई सोध्ने खोज्ने कुराहरू गरेको पनि हुनसक्छ, तर उहाँहरूको कोही विदेशमा होला, कसैको नम्बर, मोबाइल नम्बर चेन्ज भएको होला, के के होला, अगर जेसुकै कारण भए पनि उहाँहरू निष्क्रिय हुनुहुन्छ 5 लाखजना। अब 5 लाखजना अभिकर्ताहरू मध्येमा 5 लाखजना अभिकर्तामा एकजना बराबर रु 5,000 रुपियाँ चाहिँ कम्पनीमा कमिसन होल्ड भएर बसेको छ भने साथीहरू कति भएको छ, 5 लाख अभिकर्ताको 5,000 दरले 2 अर्ब 50 करोड चाहिँ कम्पनीमा होल्ड भएर बसेको छ। हेर्नुहोस् साथीहरू, 2 अर्ब 50, आमामामा चान्चुन पैसा हो र साथीहरू, 2 अर्ब 50 करोड तपाईँ निष्क्रिय साथीहरूको पैसा कमाइ चाहिँ अभि कम्पनीमा होल्ड भएर बसेको छ। अब हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ कम्पनीमा होल्ड भएर बसेको छ तपाईँहरूको पैसा। आमा साथीहरू विचार गर्नुहोस् त, तपाईँले त आयो थोरै भनेर मतलब गरे, तर कम्पनीलाई त फाइदा भइरहेछ नि तपाईँले यो पैसा विथड्र नगर्दाखेरि। फेरि यो कम्पनीले नदिने भन्ने कुरो पनि होइन साथीहरू, कम्पनीले दिन्छ, तर तपाईँले प्रक्रिया पुर्याएर तपाईँ चाहिँ सिस्टममा चाहिँ आउनु पर्यो, कम्पनीले मजासँग तपाईँको पैसा दिन्छ। तर साथीहरू यत्रो कमाइ छोडिदिनु भएको छ, जसले गर्दाखेरि अभिकर्ताको पेसामा पनि तपाईँलाई अलिकति धक्का परेको छ। र साथीहरू यो कुरा, यो भिडियो मलाई बनाउनु पर्ने कारण कसरी आयो त मलाई भन्दाखेरि, मेरो एकजना साथी, निकै पुरानो साथी हो, उहाँ चाहिँ 81 कुनै एक दिन मेरो भेट भयो उहाँसँग। उहाँसँग भेट भएर कुराकानी गरिसकेपछि उहाँ पनि अभिकर्ता बनिसक्नु भएको पहिला पनि मलाई थाहा थियो। अनि त्यसपछि कुराको सिलसिलामा नै उहाँले भन्नुभयो, सर मैले त कमिसन त यो पहिलो वर्ष त अलिक खाएको थियो, त्यसपछि मेरो कमिसन एकटा पनि आएको छैन, किन नआएको होला सर भन्ने उहाँले प्रश्न गर्नु। त्यो प्रश्न गरेपछि तपाईँले पाउनुहुन्छ किन नपाउनु, आउनु पर्ने भनेको। अनि उहाँले होइन सर मैले पाएकै छैन अहिलेसम्म भनेर भन्नु। ल ठिक छ, म यसको बारेमा बुझाउँला भनेर मैले उहाँको कोड नम्बर र मोबाइल नम्बर लिएर हाम्रो कम्पनीमा सूर्यज्योति लाइफ इन्सुरेन्समा एजेन्सी विभागमा गएर उहाँको डेटा हेर्दाखेरि साथीहरू लगभग 70,000 रुपियाँ चाहिँ उहाँको एमाउन्ट डिपोजिट भएर त्यहाँ चाहिँ फ्रिज भएर बसेर। किन त्यस्तो भएको रहेछ भन्दाखेरि उहाँ आफ्नो कामको व्यवसायको कारणले, आफ्नो पेसाको कारणले अन्ततिर जानुभयो, त्यसपछि यता हेर्ने फुर्सद पनि भएन। बिमा प्राधिकरणको विभिन्न ऐन कानुनहरू पनि परिवर्तन हुँदै आयो। त्यसपछि उहाँले अभिकर्ता कोड पनि नवीकरण भएन, उहाँको अन्य विवरणहरू पनि अपडेट भएन। अपडेट नभएपछि तपाईँ के भयो भने उहाँको खाताहरू पनि अपडेट भएन। अनि त्यसपछि मैले सोद्धाखेरि उहाँले यो पाउनुहुन्छ भन्दाखेरि मजासँग पाउनुहुन्छ भनेर कम्पनीको आधिकारिक सम्बन्धित एजेन्सी विभागका प्रमुखले बोल्नु भएपछि मैले उहाँको मोबाइल नम्बर, बैंक खाता नम्बर, सम्पूर्ण डिटेल त्यहाँ चाहिने जति सबै अपडेट गर्न लगाएँ। त्यो अपडेट गरेको केही समयपछि उहाँले 70,000 पैसा उहाँले पाउनुभयो। साथीहरू उहाँ फेरि नयाँ फ्रेस अभिकर्ता बनेर पनि काम गर्नुभएको छ। साथीहरू तपाईँहरूले खोजी गर्नुभयो भने जीवन बिमा कम्पनीले मजासँग तपाईँको बसिरहेको कमाइ, भइरहेको स्टोर भएर बसेको, फ्रिज भइरहेको कमाइ मजासँग जीवन बिमा कम्पनीले दिन्छ। तपाईँहरू पनि यो गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मद्दत चाहिएमा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023, वाट्सएप 9818256023 र इमेल rot2015@gmail.com यहाँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म मद्दत गर्न तयार छु र साथसाथै तपाईँलाई रुचि लागेमा जीवन बिमा अभिकर्ता बनेर पनि काम गर्न सक्नुहुन्छ म सँगसँगै। साथीहरू यति भन्दै बिदा हुन चाहन्छु। आफ्नो कमाइ चाहिँ नछोड्नु होला है साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, thank you.